इतिहासकै सबैभन्दा अभेद्य सुरक्षा घेरा, तेहरानका सडकमा खटिएका 2.5 लाखभन्दा बढी सैनिक र देशैभरि हाई अलर्टमा राखिएका रणनीतिक क्षेप्यास्त्रहरू। यतिबेला आयतोल्लाह अली खामेनीको अन्त्येष्टि समारोह चलिरहँदा इरानले इजरायल र खाडी मुलुकहरूलाई विनाशकारी युद्धको चेतावनी दिएको छ। तर यही विशाल जनसागर र सैन्य गर्जनका बीच इरानका नयाँ सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अनुपस्थितिले विश्वभर निकै ठूलो सस्पेन्स पैदा गरिदिएको छ। आफ्नै पिता र पत्नीको अन्तिम संस्कारमा देखिएको उनको यो रहस्यमय अनुपस्थितिको पछाडि यतिबेला अनेकौं गम्भीर प्रश्नहरू उठिरहेका छन्। आखिर इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी कहाँ छन्? के इजरायली खुफिया एजेन्सी मोसादको सम्भावित हत्या योजनाका कारण उनी सुरक्षित बङ्करमा लुक्न बाध्य भएका हुन् अथवा पर्दा पछाडि अर्कै कुनै डरलाग्दो सत्य लुकेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी न्यूयोर्क टाइम्सको सनसनीपूर्ण खुलासासँगै किन इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी आफ्ना पिता र पत्नीको अन्तिम संस्कारमा उपस्थित हुन सकेनन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको विदाईका लागि तय गरिएको 6 दिने शोक तथा अन्त्येष्टि यात्रालाई आधुनिक इतिहासकै सबैभन्दा विशाल, अभूतपूर्व र ऐतिहासिक धार्मिक राजनैतिक उत्सवका रूपमा हेरिएको छ। यो अन्त्येष्टि कार्यक्रम केवल राजधानी तेहरानको भूगोलमा मात्र सीमित नरहेर इरान र छिमेकी राष्ट्र इराकका विभिन्न पवित्र धार्मिक सहरहरूलाई जोड्ने गरी एउटा बृहत आध्यात्मिक मार्गचित्रका रूपमा तयार पारिएको छ। जसअनुसार सुरुवाती चरणमा राजधानी तेहरानमा देशका शीर्ष नेता, सैन्य कमान्डर र विशिष्ट अन्तर्राष्ट्रिय अतिथिहरूको उपस्थितिमा राजकीय शोक सभा र श्रद्धाञ्जली कार्यक्रम भइरहेका छन्। 4 देखि 7 जुलाईसम्म खामेनीको पार्थिव शरीरलाई इरानका प्रमुख धार्मिक तथा राजनीतिक केन्द्रहरू तेहरान र कोम लगायतका सहरमा लगेर ठूला शोक सभाहरूको आयोजना गरिनेछ। यसै क्रममा जुलाई 8मा उनको पार्थिव शरीरलाई इरानबाट छिमेकी देश इराक पुर्याइनेछ, जहाँ सिया मुसलमानहरूका दुई अत्यन्त पवित्र धार्मिक सहरहरू नजफ र कर्बलामा उनको जनाजा लगिनेछ। इरानको यो ऐतिहासिक धार्मिक यात्रा पूरा गरेपछि पार्थिव शरीरलाई पुनः इरान फर्काइनेछ र 9 जुलाईका दिन अली खामेनीको पैतृक सहर मशहदमा धार्मिक विधिपूर्वक उनको अन्तिम संस्कार गरिनेछ। यस 6 दिने अन्त्येष्टि यात्राको सबैभन्दा चर्चामा रहेको पक्ष भनेको यसमा देखिएको अभूतपूर्व जनसहभागिता हो। इरानी अधिकारीहरू र वैश्विक विश्लेषकहरूका अनुसार यो बहुशहर समेटिएको अन्त्येष्टि प्रक्रियामा देशभित्र र बाहिरका गरी झण्डै 3 करोडभन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा सडकमा उत्रने अनुमान गरिएको छ। यसअघि सन् 1989मा इरानका आधुनिक संस्थापक तथा प्रथम सर्वोच्च नेता आयतुल्लाह रुहल्लाह खामेनीको निधन हुँदा झण्डै 1 करोड 20 लाख मानिसहरू अन्त्येष्टिमा सहभागी भएका थिए, जसलाई गिनेज बुक अफ वर्ल्ड रेकर्ड्सले इतिहासकै सबैभन्दा ठूलो जनसहभागिता भएको अन्त्येष्टिका रूपमा दर्ता गरेको थियो। तर वर्तमान सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिले उक्त पुरानो कीर्तिमानलाई झण्डै तेब्बर संख्याले उछिन्ने स्पष्ट संकेत देखिएको छ। तर यतिबेला जनसागर उर्लनुको पछाडि इरानी जनतामा रहेको परम्परागत धार्मिक आस्था मात्र नभएर पश्चिमा प्रतिबन्ध र इजरायली धम्कीका विरुद्ध इरानी राष्ट्रवादको प्रदर्शन गर्ने राजनैतिक मनोविज्ञानले पनि बलियो काम गरेको छ। अन्तर्राष्ट्रिय समुदायको उपस्थिति। लामो समयदेखि पश्चिमा मुलुकहरूको कडा आर्थिक तथा राजनैतिक प्रतिबन्धको सामना गरिरहेको इरानका लागि यो संवेदनशील घडीमा पनि विश्वका झण्डै 45 देशका आधिकारिक सरकारी प्रतिनिधि मण्डल र विश्वभरिका 100 भन्दा बढी देशका धार्मिक तथा राजनैतिक नेतृत्वलाई तेहरानमा आकर्षित गर्नु आफैमा एउटा ठूलो भूराजनीतिक सफलता मानिएको छ। अली खामेनीको यो बृहत अन्तिम संस्कार केवल एउटा परम्परागत धार्मिक अनुष्ठान मात्र होइन, बरु यो पश्चिमा देशहरू र खास गरी अमेरिकाका विरुद्ध इरानले प्रदर्शन गरेको एउटा अत्यन्तै शक्तिशाली राजनैतिक र कूटनीतिक हतियार हो। इरानको इस्लामिक शासन व्यवस्थाको जग नै शहादत र कडा प्रतिरोधको सिद्धान्तमाथि उभिएको छ, जसलाई यो समारोहले पुनः एकपटक ब्युँत्याइदिएको छ। इरानले यस अन्तिम यात्राको मुख्य कार्यक्रम जानी जानी जुलाई 4 को दिन अर्थात् अमेरिकी स्वतन्त्रता दिवसका दिनबाट सुरु गर्नुको पछाडि पनि एउटा गहिरो रणनीतिक चाल लुकेको छ। यस वर्ष अमेरिकाले आफ्नो स्वतन्त्रताको 250औं वर्षगाँठलाई भव्य उत्सवका रूपमा मनाइरहँदा इरानले ठिक सोही दिन आफ्नो राजनीतिमा लाखौं करोडौंको भिड सडकमा उतारेर अमेरिकाको साम्राज्यवादी नीति र क्रूरताको विरुद्ध एकताबद्ध प्रतिरोधको प्रदर्शन गरेको छ। इरानले विश्वसामु यो प्रमाणित गर्न चाहेको छ कि अली खामेनी एक यस्ता निडर नेता थिए जसले अमेरिका जस्तो महाशक्तिको सामुन्ने कहिल्यै घुँडा टेकेनन्, कुनै पनि सम्झौता गरेनन् र देशको सार्वभौमिकताका लागि हाँसी हाँसी आफ्नो बलिदान दिए। 28 फेब्रुअरीमा भएको अमेरिकी सैन्य हमलामा अली खामेनीको ज्यान जानुलाई इरानी सरकार र सिया समुदायले पराजयका रूपमा होइन, बरु सिया इतिहासकै एउटा महान कुर्बानी र सर्वोच्च शहादतका रूपमा व्याख्या गरिरहेका छन्। यस विशाल आयोजना मार्फत इरान सरकारले आफ्ना समर्थकहरू र विश्व समुदायलाई यो स्पष्ट राजनीतिक सन्देश दिन खोजेको छ कि सर्वोच्च नेताको भौतिक शरीर समाप्त भए पनि इरानको क्रान्तिकारी विचारधारा र लडाकु भावना अझै जिउँदो छ र यो कसैको सामु झुकेको छैन। यो अन्तिम संस्कारले इरानको आन्तरिक राजनीतिमा आएको एउटा ठूलो भावनात्मक परिवर्तनलाई पनि उजागर गरेको छ। केही महिना अगाडि अर्थात् सन् 2026 को जनवरीसम्म इरानको आर्थिक सङ्कट, कडा सामाजिक प्रतिबन्धहरू र हिजाब विरोधी आन्दोलनका कारण लाखौं युवा र नागरिकहरू तिनै अली खामेनी र धर्मगुरुहरूको सत्ताको विरुद्धमा सडकमा उत्रिएका थिए। पश्चिमा सञ्चार माध्यमहरूले इरानी जनता खामेनीको शासनबाट मुक्त हुन चाहेको दावी गरिरहेका थिए। तर अमेरिकाले इरानमाथि सिधा आक्रमण गरेर अली खामेनीको हत्या गरेपछि आन्तरिक राजनीति पूर्ण रूपमा बदलिएको छ। बाह्य दुश्मनको आक्रमणले इरानी जनतामा आफ्नो सर्वोच्च नेताप्रति अचानक ठूलो सहानुभूति पैदा गरिरहँदा हिजो यिनै नेताको विरोधमा नारा लगाउने जनता आज उनै खामेनीको शहादतमा आँसु बगाउँदै सडकमा उत्रिएका छन्। युद्धले इरानका विरोधी र समर्थक दुवै पक्षलाई देशको राष्ट्रियताको नाममा एक ठाउँमा ल्याइदिएको छ। चर्चामा मुज्तबा खामेनीको अनुपस्थिति। इरानका पूर्व सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको निधनपछि देशको सर्वोच्च सत्ताको बागडोर सम्हाल्न आइपुगेका 56 वर्षीय मुज्तबा खामेनी यतिबेला विश्व राजनीतिको सबैभन्दा ठूलो कौतूहलता र रहस्यको केन्द्र बनेका छन्। मुस्लिम संस्कृति र इरानी परम्परालाई हेर्ने हो भने पिताको निधनमा छोराले नै अग्रपंक्तिमा रहेर शोकको नेतृत्व गर्नुपर्ने हुन्छ। छोराको रूपमा पारिवारिक दायित्व र सर्वोच्च नेताको रूपमा राष्ट्रिय दायित्व दुवै हिसाबले मोज्तबा खामेनीको उपस्थिति अत्यावश्यक थियो। तर इरानको इतिहासकै यो सबैभन्दा ठूलो अन्त्येष्टि कार्यक्रममा सत्ताको बागडोर सम्हालिरहेका उनै मोज्तबा खामेनीको अनुपस्थितिले यतिबेला उनको चर्चा विश्वभर व्यापक रूपमा चुलिएको छ। आफ्ना पिता र आफ्नै धर्मपत्नीसहित परिवारका 5 सदस्य गुमाएको यो ऐतिहासिक तथा शताब्दीकै सबैभन्दा ठूलो अन्तिम संस्कार समारोहमा नयाँ सर्वोच्च नेता मोज्तबाको भौतिक अनुपस्थितिले इरानभित्र र अन्तर्राष्ट्रिय गुप्तचर निकायहरूमा अनेकौं शङ्का र उपशङ्काहरूलाई जन्म दिएको छ। आफ्ना पिताको अन्तिम यात्रामा सामेल हुन नआउनु र विगत 4 महिनादेखि कुनै पनि सार्वजनिक मञ्च वा भिडियोमा नदेखिनुले उनी वरपरको रहस्यलाई अझ बढी गम्भीर बनाएको छ। यस रहस्यमय परिस्थितिलाई लिएर विश्वभर दुईवटा प्रमुख राजनीतिक र सैन्य सिद्धान्तहरूमाथि व्यापक बहस भइरहेको छ। पहिलो बलियो सम्भावना सुरक्षा चुनौतीसँग जोडिएको छ, जसमा इरानी सुरक्षा संयन्त्रलाई यो गम्भीर डर छ कि यस विशाल भिड र सार्वजनिक समारोहको फाइदा उठाएर इजरायल वा अमेरिकी गुप्तचर एजेन्सीहरूले नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीलाई लक्षित गरी अर्को घातक हवाई वा ड्रोन हमला गर्न सक्छन्। सत्ताको निरन्तरता र इस्लामिक गणतन्त्रको स्थिरता सुनिश्चित गर्नका लागि उनलाई पूर्ण रूपमा अज्ञात र सुरक्षित बङ्करमा राखिएको विश्वास गरिन्छ, जहाँबाट उनले केवल लिखित रूपमा मात्र आफ्ना रणनीतिक आदेश र बयानहरू जारी गरिरहेका छन्। अर्कोतर्फ यस अनुपस्थितिको पछाडि एउटा अझ बढी विचलित पार्ने दोस्रो सिद्धान्त पनि चर्चामा छ, जुन 28 फेब्रुअरीको अमेरिकी हमलासँग जोडिएको छ। अमेरिकी रक्षा मन्त्रालय र गुप्तचर निकायहरूले सुरुमै दावी गरे अनुसार सोही घातक आक्रमणमा अली खामेनीको मृत्यु हुनुका साथै मोज्तबा खामेनी पनि अत्यन्तै गम्भीर रूपमा घाइते भएका थिए। यही सिद्धान्त अनुसार उनी यतिबेला कतै आउन जान वा सार्वजनिक रूपमा क्यामेराको अगाडि उभिन सक्ने शारीरिक अवस्थामा नै छैनन् र उनको कुनै गोप्य स्थानमा सघन उपचार भइरहेको छ। इरान जस्तो युद्धको चपेटामा परेको मुलुकमा नयाँ नेताको कमजोर वा अस्वस्थ शरीर सार्वजनिक गर्दा सेना, बसिज मिलिसिया र आम जनताको मनोबल निकै खस्कन सक्ने भएकाले इरानी प्रशासनले जानी जानी उनको स्वास्थ्य स्थितिलाई पूर्ण रूपमा गोप्य राखेको अनुमान गरिएको छ।
इरान सरकारले आधिकारिक रूपमा मोज्तबाको वर्तमान अवस्था वा उनी कहाँ छन् भन्ने बारे एउटै पनि स्पष्ट जानकारी बाहिर ल्याएको छैन। तर यो रहस्यमय मौनता र अनुपस्थितिका बावजुद यो बृहत शोक समारोहले मोज्तबाको नेतृत्वप्रतिको जनसहानुभूतिलाई गुणात्मक रूपमा बढाएको छ। आफ्ना पिता र पत्नी दुवै गुमाएर पनि देशको नेतृत्व सम्हाल्न बाध्य भएका यी नयाँ नेतालाई इरानी समाजले एउटा अदृश्य र त्यागी संरक्षकका रूपमा हेर्न थालेको छ, जसले गर्दा उनी पर्दा पछाडि रहेर पनि सत्तामा आफ्नो पकड र लोकप्रियतालाई अझ मजबुत बनाउन सफल भइरहेका छन्। इजरायली षड्यन्त्र र आईआरजीसीको कडा चेतावनी। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्त्येष्टि समारोह चलिरहँदा यता इजरायली खुफिया एजेन्सी मोसादले यस शोक कार्यक्रमको संवेदनशील घडीलाई लक्षित गरी सम्भावित विशेष सैन्य अपरेसन चलाउन सक्ने अनुमान गरिएको छ। इजरायलको मुख्य उद्देश्य इरानका नवघोषित सर्वोच्च नेता मोज्तबा खामेनीलाई सार्वजनिक रूपमा देखिन साथ आधुनिक ट्र्याकिङ प्रविधि र ड्रोन आक्रमण मार्फत निशाना बनाउनु हो। इजरायल प्रविधि, भू उपग्रह निगरानी र लक्षित हत्यामा विश्वमै अग्रपंक्तिमा रहेकाले मोज्तबा खामेनीको अनुहार वा जैविक पहिचान हुनासाथ उनलाई क्षेप्यास्त्रको शिकार बनाउन सक्ने उच्च जोखिम इरानले महसुस गरेको छ। केही समयअघि इजरायली रक्षा मन्त्रालयबाट आएका आक्रामक अभिव्यक्तिहरूले पनि यस आशंकालाई पुष्टि गर्छन्। इरानको बुझाइमा इजरायलले यो 6 दिने शोक अवधिलाई इरानी नेतृत्वको जग हल्लाउने र देशलाई गृहयुद्धतर्फ धकेल्ने सुनौलो मौकाका रूपमा हेरिरहेको छ। यसै आसन्न खतरालाई मध्यनजर गर्दै इरानको सबैभन्दा शक्तिशाली र कुलीन सैन्य सङ्गठन इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले इजरायल र उसका पश्चिमा तथा क्षेत्रीय सहयोगीहरूलाई अत्यन्तै कठोर र विनाशकारी युद्धको चेतावनी दिएको छ। आईआरजीसीका कमान्डरहरूले स्पष्ट शब्दमा भनेका छन् कि यदि यो 6 दिने ऐतिहासिक अन्त्येष्टि कार्यक्रममा इजरायलले कुनै पनि प्रकारको सैन्य खुराफात, घुसपैठ वा साइबर आक्रमण गर्ने दुस्साहस गरेमा इरानले तत्कालै प्रतिशोधात्मक कारवाही गर्नेछ। इरानको वायुसेना, थलसेना र जलसेनालाई फुल कम्ब्याट मोडमा राखिएको छ र रणनीतिक क्षेप्यास्त्रहरूलाई इजरायलका प्रमुख सहरहरू र सैन्य अखडाहरूतर्फ सोझ्याइएको छ। यस चेतावनीको दायरा केवल इजरायलमा मात्र सीमित छैन। आईआरजीसीले अमेरिका र खाडी मुलुकहरूलाई समेत कडा सङ्केत दिएको छ। यदि कुनै पनि खाडी राष्ट्रले आफ्नो जमिन, हवाई मार्ग वा सैन्य अखडा इरान विरुद्ध इजरायली वा अमेरिकी आक्रमणका लागि प्रयोग गर्न दिएमा उनीहरूलाई पनि युद्धको हिस्सेदार मानिने र ती देशका तेल खानी तथा रणनीतिक पूर्वाधारहरूमाथि इरानले सिधै आक्रमण गर्ने चेतावनी दिएको छ। लाखौं र करोडौंको भिड सडकमा उत्रिएको यो संवेदनशील समयमा इरानले आफ्नो आन्तरिक सुरक्षा बलियो बनाउन 2,65,000 सैनिक तेहरानमा खटाएर बाह्य शत्रुलाई यो सन्देश दिन खोजेको छ कि नेतृत्व परिवर्तनको घडीमा पनि इरानको सैन्य कमान्ड उत्तिकै बलियो र आक्रामक छ। मोसादको योजना न्यूयोर्क टाइम्सको खुलासा। अमेरिकी प्रतिष्ठित अखबार न्यूयोर्क टाइम्सले हालै सार्वजनिक गरेको एउटा खोजमूलक प्रतिवेदनले अन्तर्राष्ट्रिय राजनीतिक र कूटनीतिक वृत्तमा ठूलो हलचल पैदा गरिदिएको छ। उक्त प्रतिवेदनका अनुसार केही समयअघि स्विजरल्यान्डको एक गोप्य स्थानमा अमेरिका, इरान, कतार र पाकिस्तानका उच्च राजनीतिक तथा सैन्य अधिकारीहरूबीच मध्यपूर्वको सुरक्षा र क्षेत्रीय स्थिरताका विषयमा एउटा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील बैठक आयोजना गरिएको थियो। यस बैठकको मुख्य उद्देश्य यस क्षेत्रमा जारी तनावलाई कम गर्नु र अनौपचारिक माध्यमबाट कूटनीतिक निकास खोज्नु थियो। बैठकमा पाकिस्तानी सेना प्रमुख जनरल आसिम मुनिर पनि सहभागी थिए, जसलाई इजरायली खुफिया एजेन्सी मोसादले निशाना बनाउन खोजेको दावी यस अघि नै बाहिर आइसकेको थियो। तर न्यूयोर्क टाइम्सको नयाँ खुलासा अनुसार मोसादको वास्तविक र प्राथमिक निशानामा पाकिस्तानी सेना प्रमुख मात्र नभएर इरानका दुई अति विशिष्ट तथा शक्तिशाली राजनीतिक व्यक्तित्वहरू समेत रहेका थिए। मोसादको उक्त गोप्य हत्या योजनाको केन्द्रमा इरानका विदेश मन्त्री अब्बास अराघची र इरानी संसदका सभामुख मोहम्मद बगेर गालिबाफ थिए। यी दुवै नेता इरानको राजनीतिक सत्ता र निर्णय प्रक्रियाका मुख्य खम्बा मानिन्छन् र स्विजरल्यान्डमा भइरहेको उक्त उच्चस्तरीय वार्तामा इरानको तर्फबाट नेतृत्वदायी भूमिका खेलिरहेका थिए। इजरायलले यी दुई नेतालाई स्विजरल्यान्डकै भूमिमा सिध्याएर इरानको विदेश नीति र आन्तरिक राजनीतिमा एकैपटक ठूलो धक्का दिने रणनीति बनाएको थियो। तर इजरायलको यो खतरनाक षड्यन्त्र सफल हुन सकेन।
प्रतिवेदनमा दाबी गरिए अनुसार अमेरिकी खुफिया एजेन्सीहरूले इजरायलको यस गोप्य र आक्रामक योजनाको सुइँको समयमै पाएका थिए। अमेरिकाले यस योजनाको गम्भीरता र यसबाट उत्पन्न हुन सक्ने भयानक दुष्परिणामलाई मध्यनजर गर्दै तुरुन्तै एउटा तेस्रो तटस्थ देशको गुप्तचर च्यानल प्रयोग गरी इरानी प्रतिनिधिमण्डलका अधिकारीहरूलाई पूर्व चेतावनी पठाएको थियो। अमेरिकी प्रशासनबाट भएको सोही भरपर्दो र संवेदनशील चेतावनीका कारण इरानी सुरक्षा संयन्त्रले तत्कालै आफ्ना विदेश मन्त्री र सभामुखको सुरक्षा घेरालाई अभेद्य बनायो र उनीहरूको भ्रमण तालिकामा आकस्मिक परिवर्तन गर्यो। अमेरिकी चेतावनीकै कारण इरानका दुवै शीर्ष अधिकारीहरू इजरायली मोसादको सम्भावित घातक आक्रमणबाट जोगिन सफल भए। न्यूयोर्क टाइम्सको यो खुलासाले पर्दा पछाडिको वैश्विक राजनीति कति जटिल र विरोधाभासपूर्ण छ भन्ने कुरा छर्लङ्ग पारेको छ। वास्तवमा अमेरिका इरानी नेताहरूको हत्याले फेरि अर्को ठूलो युद्ध नभड्कियोस् भन्ने चाहन्छ। यदि स्विजरल्यान्ड जस्तो सुरक्षित देशमा इरानका विदेश मन्त्री र सभामुखको हत्या भएको भए त्यसले इरान र इजरायल बीच सिधै पूर्ण रूपको युद्ध निम्त्याउन सक्थ्यो र त्यो युद्धमा फेरि पनि अमेरिका तानिन बाध्य हुन्थ्यो। समग्रमा भन्नुपर्दा आयतोल्लाह अली खामेनीको यो 6 दिने बृहत अन्त्येष्टि यात्रा केवल एक धार्मिक विदाई मात्र होइन, बरु यो मध्यपूर्वको इतिहासलाई नयाँ दिशा दिने एउटा अभूतपूर्व भू-राजनीतिक परिघटना हो। 3 करोडभन्दा बढी मानिसहरूको कीर्तिमानी जनसागर र वैश्विक प्रतिबन्धका बावजुद 100 भन्दा बढी देशको उपस्थितिले अमेरिका र इजरायल जस्ता शक्तिहरूलाई इरान कमजोर नभएको स्पष्ट कूटनीतिक जवाफ दिएको छ। इरानको सत्ताले शहादत र प्रतिरोधको जुन पुरानो क्रान्तिकारी कडीलाई हतियार बनाएको छ, त्यसले बाह्य हमलाका कारण विभाजित आन्तरिक राजनीतिलाई समेत राष्ट्रियताको एउटै सूत्रमा बाँध्न सफल भएको देखिन्छ। अमेरिकी स्वतन्त्रता दिवसकै दिन करोडौंको भिड सडकमा उतारेर इरानले यो प्रमाणित गरिदिएको छ कि भौतिक रूपमा खामेनी अस्ताए पनि पश्चिमा साम्राज्यवादी नीति विरुद्धको लडाकु विचार अझै मरेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।